कृष्णलाई पनि इच्छा हुन्छ अरे, यदि म भगवान हुँ भनेर सबै ब्रजवासीले चिने भने त मेरो बिजोक हुन्छ। भगवानको बिजोक भएको छ नि अहिले, भएको छैन भन्नु त। हामी आफू चाहिँ सुत्नको लागि 1 लाखको पलङ बडा सुन्दर, सबै थोक पलङमा बसी बसी ऐना पनि त्यहीँ हेर्ने, लुगा पनि त्यहीँ राख्ने, खानेकुरा राख्ने पनि सबै हुन्छ। घर बडा सङ्गमरमरको बडा, भित्र पस्ने बित्तिकै आफ्नो छाया ऐना हेर्नै पर्दैन, त्यस्तो घर बनाउँछ। भगवान्लाई चाहिँ अलिक पर सानो एउटा अलमारीमा दराजमा, त्यो पनि सिसा लगाएर राखिदिन्छौँ। अनि पूजा गर्ने बेलामा दुईटा अगरबत्ती भित्रै राखिदिन्छौँ, निसासेर मरुन् राधे राधे। भगवान्लाई पूजा गर्दा कि त छोराछोरी सम्झेर, कि मातापिता सम्झेर, कि गुरु सम्झेर, अतिथि सम्झेर, मलाई जुन कुरा मन पर्दैन त्यो अर्काको लागि कहिल्यै पनि लागू गर्नु हुँदैन। राधे राधे। जुन कुरा आफूलाई मन पर्दैन अर्कालाई कसरी मन पर्छ होला? यो भावना भयो भने त्यहाँ भक्ति हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ श्रद्धा हुन्छ, त्यहाँ विश्वास हुन्छ। आफूले भोजन गर्ने अन्न अलिकति पहिले परमात्मालाई चढाउने, सानो बटुका होस्, अरू बेला प्रयोग नगरियोस्, भगवान्लाई भोग लगाएर एक दिन मात्र तपाईँ भगवान्लाई अलिकति चढाएर खानु न, अर्कै आनन्द सन्तुष्टि आउँछ। कहिलेकाहीँ गरेर देख्नु। हेर्नुहोस् है, हामी त भगवान्को मन्दिरमा पूजा गर्न जान्छौँ, सबै प्लास्टिकका झोला, फलफुल पनि ल्याएकै हुन्छ, नल्याएको त होइन, भक्ति त छ है हामीमा। फेरि अगरबत्ती पनि ल्याएकै हुन्छ। अनि भगवान्लाई दुईटा अगरबत्ती बालो अथवा सबै बाल्दियो, एक मुठी धुवायो पतपति राधे राधे। अनि यसो अगरबत्ती राख्ने ठाउँ देखिएन, कहाँ राखौँ भने भगवान्को अलिकति मूर्ति फुटेको रहेछ, त्यहीँ गाडिदियो राधे राधे। भगवान्को मुख अलिकति, कुनै कुनै देवताको मुख आ भएको हुन्छ, हनुमानजी अथवा कसैको, फलफुल ल्याएको छ, कोला तासेर त्यहीँ कोच्याइदियो। राम भगवान त्यस्तो सस्तो चिज हो र? होइन नि। अनि अघि नै पुजारीजीले जल चढाउने देवता भनेका मात्रै सूर्य नारायण र शिवलिङ्ग हो, थाहा हुँदा हुँदै पनि शिवलिङ्गमा जति नै जल चढाए पनि हुन्छ। अनि सूर्यलाई बिहान उठेर अर्घदान दिँदा जल चढाउने चलन। अरूलाई जल चढाउनु भनेको स्नानको विधि छ। स्नान गरिसकेर पुजारीले भगवान शिवको जुन चाहिँ मूर्ति छ, शिवलिङ्ग अलग हो, मूर्ति अलग हो। राधाकृष्णको मूर्ति छ, हनुमानजीको हुन्छ कतिपय ठाउँमा। हनुमानजीलाई टाउकादेखि पानी चढाउन कहाँ लेखेको छ? राधे राधे। अथवा अघि नै पुजारीजीले नुहाइधुवाइ गरेर सिन्दुर लगाइसक्नुभयो होइन, लाल रङ लगाइसक्नुभयो। अनि बल्ल बल्ल 9 बजे हामी उठ्छौँ, 9:30 बजीतिर बल्ल बल्ल मन्दिरमा आउँछौँ, एक लोटा पानी लिएर। हनुमानजीले नुहाउनु भएको छैन भनेर टाउकैदेखि पानी, राधे राधे। लक्ष्मीनारायणको श्रृङ्गार गरिसकेका हुन्छ, ल्याएर पानी चढाइदिनुहुन्छ। यो पनि कुनै पूजा हो? हजुर कतै कसैको विवाहमा जाने बेला भयो, 10,000को साडी लगाउनु भयो, 2 लाखका गरगहना लाउनु भयो, राधे राधे, अनि निकै मजाले लाउनु भयो नि। यता हेर्नु ल, मजाले लाउनु भयो, बडा राम्रो। ऐनामा हेर्दा हो आफैलाई आफैले हेरेर मोहित हुने बेला भयो। कोही कोहीको त्यस्तो बानी हुन्छ, आफैलाई आफैले हेरेर जहाँ जानुपर्ने हो त्यहाँ जान मनै लाग्दैन, आफैलाई हेरेको हेरौँ जस्तो बनाउनुहुन्छ, राधे राधे। हुन पनि हो नि त, भगवान्ले कति चाहिँ राम्रो बनाइदिनु भएको त हो, कति सुन्दर बनाइदिनु भएको, कति सुन्दरी बनाइदिनु भएको छ हो। त्यतिखेर पनि आफ्नो सुन्दरता देखेर पनि ऐनामा हेरेर कसलाई सम्झिनु? परमात्मालाई सम्झिनु। मैंने मेहन्दी रचाई रे, मैले आँखामा जो मेहन्दी लाउँदैछु, भक्तिको सुरमा म आँखामा लगाउँछु, लिकन कृष्ण नाम श्याम श्याम गाउँछु। ओहो अरे गोविन्द, हे परमात्मा, तपाईँले मेरा आँखा कति राम्रो बनाइदिनु भयो भन्दै सम्झेर अन्जन लगाउनु। जे जे श्रृङ्गार गर्नु छ परमात्मालाई सम्झिनु भयो भने तपाईँको सुन्दरता कसको लागि भयो? परमात्माको लागि भयो। जीवनमा अभिमान आउँदैन, नत्र भने राम्रो व्यक्तिलाई छिट्टै अभिमान आउँछ अरे, म यति राम्री फल्ने हेर कति काली, राधे राधे, त्यस्तो हुन्छ अरे नि। त्यसले गर्दा श्रृङ्गार त सुन्दरता पनि परमात्माले दिएको हो कि होइन भन्नु त? संसारमा कस्ता कस्ता व्यक्ति छन्, कसैको खुट्टै छैन दुईटा, कसैको हातै छैन, कसैको आँखा छैन, कसैको कान छैन।
हो, त्यतिखेर पनि सम्झिनु, कृपा किन होती जो आदत तुम्हारी। अरे कन्हैया, तपाईँले कृपा गरेको थिएन भने म यति सुन्दर यति स्वस्थ हुन्थेँ र। त्यसले गर्दा स्वस्थताको कामना गर्ने, कसैलाई लुलो लङ्गडो देखियो तिरस्कार नगर्ने, कसैलाई नराम्रो देखियो हेला नगर्ने, तिरस्कार नगर्ने, यो भावना नलिने मनमा। त्यसले गर्दा म जे छु, जहाँ छु, जस्तो छु, परमात्माको दरबारमा गएर कहिलेकाहीँ माग्ने इच्छा भयो भने धेरै कुरा नमाग्ने। मागा है मैंने श्याम से वरदान एक ही, मागा है मैंने श्याम से वरदान एक ही, तेरी कृपा बनी रहे जब तक है जिंदगी। तेरी कृपा बनी रहे, तपाईँको आशीर्वाद भइरहेको छ, अरू त ठिकै छ। यो भावना जहिले पनि हुनुपर्छ। त भगवानको पूजा गर्दा भावले हो, थोरै गर्ने, थोरै वस्तु चढाउने बरु गुरुजीलाई यसो। अब बजारमा आजकल त्यस्तै, गुरुजी पान खानेवाला कि चढानेवाला भन्छन्, सुपारी खानेवाला कि चढानेवाला, मिठाई खानेवाला हो कि चढाउनेवाला हो कि, लुगा त्यस्तै यहाँबाट पुरै मिरिक बजारदेखि नै राधे राधे। दान दिनु छ, एउटा रुमाल दिनुहोस् सानो, कम्तीमा जसलाई दिएको छ उसले एक महिना त प्रयोग गरोस्, दिएको कुरा सफल हुन्छ, हो कि होइन भन्नु त? थोरै दिनु, धेरै पर्दैन। भगवान भन्नुहुन्छ तिमीले मलाई लाखौँ खर्च गरेर संसारभरिका सम्पूर्ण मिठाई वस्तु पदार्थ चढाए पनि म त विश्वात्मा हुँ, म अगाउँदिनँ, मलाई अगाउन सक्दैनौ। अनि म धेरै चोखो छु, म धेरै पवित्र छु भनेर अभिमान पनि नगर। संसारमा कुनै पनि वस्तु पदार्थ चोखो छैन, केही पनि पो चोखो छैन त, केही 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 पनि। फुल चोखो छ? छैन नि, भमराको जुठो भन्छौँ। जल चोखो छैन, माछाको जुठो भन्छौँ। मह चोखो छैन, मौरी कति त्यहाँ निचोरेर मारिएका छन्, राधे राधे। मह चोखो होला, निचोरेर नमारे पनि मौरीले त्यो फुलको रस चुसेर अनि मुखले उगेलेको चिज, राधे राधे, चोखो छ। त्यो बजारबाट ल्याएको मिठाई कतिचोटि कालीगरले चाखेको होला, दुध कस्तो ठाउँबाट आएको हो, दही कस्तो ठाउँबाट, केही पनि चोखो छैन, केही पनि। त्यसले गर्दा कर्म गर्दै गर्दाखेरि यो जुठो भयो, त्यो यस्तो भयो, ऊ त्यस्तो भयो, फल्लाले के खायो, नखाने कुरा त खाने होइन, तर मन चाहिँ चोखो हुनुपर्छ। भगवान भन्नुहुन्छ निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। निर्मल मन मलाई मनपर्छ, भगवान भन्नुहुन्छ, भावले चढाउ। त आज भगवानले जो आनन्द प्रदान गर्नुहुन्छ, कृष्ण जब हाँस्नुभयो, जब कृष्ण हँसे जगत फसे। एकचोटि भनौँ न राधे राधे। मैया भुसुक्कै हुनुभयो, कृष्ण हाँस्न थाले। बडा सुन्दर सुन्दर लीला गर्दै हुनुहुन्छ। आज भगवान श्री कृष्ण प्राकट्य भएको 6 महिना भइसक्यो, तर नन्द बाबाले कुनै पनि गुरु बोलाएर नामकरण गर्नुभएको छैन, नाम राखेकै छैन। किन अघि मैले भने नि, यो रात चाहिँ 6 महिनाको जस्तो भयो, कसैलाई थाहा छैन। बलराम 1.5 वर्षको हुनुहुन्छ, कृष्ण 6 महिनाको भइसक्नुभयो, नाम राखेकै छैन। मथुरामा वसुदेवलाई चिन्ता भयो, अब वसुदेवले गुरुलाई पठाउनु हुनेछ वृन्दावन गोकुल, अनि के कसरी नाम राख्नुहुनेछ। अहिलेसम्म हामी भगवान श्रीकृष्णको प्राकट्य महोत्सवमै आनन्द लिइरहेका छौँ। आउनुहोस् एउटा भगवान श्रीकृष्णको सुन्दर सुमधुर भक्ति सङ्गीतलाई श्रवण गरौँ। बोलिए भागवत भगवान की र आज जति पनि भक्तजनले यहाँ उपस्थित हुनुभएर दान पुण्य गरिराख्नु भएको छ, त्यो नामावली दुईचोटि दुईचोटि पढ्ने व्यवस्था मिलाउनु भयो भने सजिलो हुन्छ।
जय।
धेरै भक्त पाल्नु भएको छ। हिजो अस्ति हामीले 150 200 नाम एकैचोटि पढिरहेका थियौँ, भनेपछि भक्तजन यहाँ धेरै आँट्नु भएको रहेछ। त आज दुईचोटिको व्यवस्था पनि मिलाउनु भयो भने तपाईँहरूलाई पनि सहज हुनेछ र हामीलाई पनि सहज हुनेछ। बोलिए कृष्ण कन्हैयालाल की
जय हो। श्यामल सुन्दर रूप देखाई रास यो झलमल पार्यो, मुसु मुसु हाँसी बंसी बजाई कस्तो मोहनी लायो।